बाटो चिप्लो रहेछ नि त यार, अनि केही भएन तपाईँहरूलाई?
दामी छ दाइहरूको नसाई चाहिँ यो हो नि नसाई पूर्वेली।
भने यो केटोले 5 केजी मासु स्पोन्सर गर्नु पर्यो।
रमाइलोको लागि म रेस रमाइलो
रियल जान्छ फेरि।
हो
हामी नाच्यौ न।
भोकै आउँदैन कि मलाई।
बताउनु परिहाल्यो नि।
कपनमा छौँ अहिले चाहिँ, भृकुटी चोकमा छौँ। अब भृकुटी चोकबाट चाहिँ हामी हिँड्नेछौँ। हाम्रो टिम जम्मा 3-4वटा बाइक हुनेछ। हामी ठ्याक्कै यहाँबाट बल्खु जान्छौँ अनि बल्खुबाट यो पोइन्टबाट चाहिँ हाम्रो रेस सुरु हुन्छ। बल्खुबाट हामी सिधै उकालो जान्छौँ। यो खोलै खोला खोलै खोला गइसकेपछि चाहिँ ठ्याक्कै यसरी गइसकेपछि यो चाहिँ चोभार हो, यो चाहिँ चोभार हो होइन। चोभार क्रस गरिसकेपछि चाहिँ एउटा इबी गाडीको त्यो स्टोर जस्तै छ, इबी गाडीहरू राखेको। अनि त्यहाँदेखि चाहिँ इबी गाडी भएकोदेखि पनि क्रस गरेर सिधै जान्छौँ, एउटा जङ्गल आउँछ। जङ्गल आइसकेपछि अनि उकालो उकालो बाटो लाग्छ, अनि सल्लाघारी बाटो आउँछ।
तपाईँ अगाडि हिँड्नु न।
सल्लाघारी बाटो आइसकेपछि अनि एउटा खोला आउँछ, एउटा खोला क्रस गरेपछि एउटा पुलिस स्टेसन आउँछ। पुलिस स्टेसनमा चाहिँ सबैभन्दा पहिला पुग्नु पर्यो है।
त्यहाँ पुग्नु पऱ्यो होइन। ल ल।
यो रेसमा जित्नेले चाहिँ केही खर्च गर्नु परेन होइन।
हजुर
होइन, म त त्यस्तो थाहा छु, म त हार्छु थाहा छ मलाई होइन।
अनि
म एक त
सेकेन्डलाई प्राइस केही छैन।
ल
बाटो थाहा छैन,
हार्यो भने यो केटोले 5 केजी मासु स्पोन्सर गर्नु पर्यो।
रमाइलोको लागि म रेस रमाइलोको लागि मात्र हो। म यसमा कन्फिडेन्ट के अरे यो बाजे साथी होइन, म बस रमाइलोको लागि मात्र हो।
के भएछ दाइले फेरि?
अनि बाँकी सबै मेरो तर्फबाट स्पोन्सर हुन्छ।
ल ल
आजको स्पोन्सर चाहिँ वासमल दाइले गर्नुहुने रह्यो होइन। अघि बाटोमा पनि भन्नुभएको थियो, सबै भाइहरूले के
ल ठिक छ है।
5 केजी मासु चाहिँ केटोले।
के भनेछ है।
ल ल ल ल ल बिस्तारै बिस्तारै केटा हो। कसले जित्यो?
भाइले सकेन नि, कहाँ सक्नु, कहाँ भाइले सक्नु मलाई।
हजुर तेरिका ल यार, दाइहरू त कडा रहेछ नि त अनि।
ठाउँ त रमाइलो छ नि होइन।
अनि हो रमाइलो रहेछ। ल ल कसले जित्यो गरे दाइ?
ल फाइनली हजुर, फाइनली
जित्नु चाहिँ ल अब उहाँ चाहिँ खतरै हुनुहुँदो रहेछ। बल्ल बल्ल उहाँलाई भेट्यो होइन, अनि त्यसपछि जित्नु खोज्नु सक्दिनँ त यार, भिडियो गर्ने मान्छे नसकिँदो रहेछ डबल त कहाँ अनि यार। तेरिका ल
फाइनली सेफली आइपुग्यो भाइ है, त्यही खुसी।
ज्यान बच्यो त्यस।
जे होस् के अरे आजको रेसमा चाहिँ हाम्रो समनलाई फर्स्ट हुनुभएको छ, अनि अरू चाहिँ डबल डबल भएर है हरेक डबल डबल, तर जे पनि जित भनेको जित नै हो होइन। त्यो जितको उपलक्ष्यमा आज हामी आइपुगेको छौँ यो डाँडामा। कुन ठाउँ अरे समनलाई यो? कुन ठाउँ अरे? दक्षिण कालीको के चोकको नाम के हो? बस पार्कमा आइपुगेको छौँ आज चाहिँ हामी है। गाइजहरू अब हामी चाहिँ उकालो लाग्नु लागिरहेछौँ। अगाडि छ अगाडि छ अगाडि छ। ल ल दाइले हँसायो ल ठिक छ, जाऊ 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 अगाडि। हो त्यस्तो क्या राइडर भनेको यस्तो नि त होइन, उडाएर यस्तो खतरा हुनु पर्छ नि त होइन। अब हामी कति बाँकी
हतार गरेको त दाइ यार।
केटोलाई के को हतार छ हो?
त्यही त यार, लास्ट जोसी यार त दाइ। अनि
केटोलाई साह्रै हतार छ के?
अँ यार, लास्ट जोस यार त दाइ।
यो त देख्दैछ धुलो धुलो
ओ दामी रहेछ यार, मकैबारीहरू त राम्रो रहेछ त यार। कता गयो त दाइले यार? यता पनि छैन त, अगाडि गइसक्यो क्या बुढो? ए यहाँ रहेछ। बाटो कस्तो छ जान्छ म त्यतै?
कता हो खासमा?
जाउँ है जाउँ गाइजहरू, हिँड्दै हाल्ने हो त होइन, त्यही हो भनेको 500 हालिहालिएको छ। ओ my God, के हो यार हेर्नु। ओ साथीहरू, ओ के हो के हो, एकछिन एकछिन, के हो पारा? जाउँ जाउँ जाउँ,
पानी पर्ने ठाउँमा
ल है ल है, अफरोड रहेछ यताबाट चाहिँ। खतम भयो नि खुट्टा त, आम्मामा। के के हल्का देखियो। केटाहरूलाई मान्नै पर्ने यार, आज चाहिँ अफरोडिङ पनि हुँदैछ हाम्रो। ओ तेरिका यार, कस्तो ठाउँ यार, आम्मामा। कुन ठाउँ आइपुग्यो यार हामीलाई त, यो त एकादशी कथा पो त भयो त म। यार बाटो चाहिँ मान्नै पर्ने रहेछ यार। के हो यार बाटो त, आम्मामा यार। ओए ओए के होला? ओ my God, जब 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 रोक्नु न। तेरिका बाटो चिप्लो रहेछ नि त यार। अनि केही भएन तपाईँहरूलाई? केही भएन?
के गर्यो?
तेरिका यार।
अगाडि त भन्नु त भने हो खासमा।
ए क्यामेरा चाहिँ फोकस गरौँ।
होइन साह्रै भएन भने त हाँस्दा नि हुन्छ, साह्रो भयो भने चाहिँ रुनुपर्छ है अब यहाँ।
भरे मसाजमा लगेर
ए हो र,
पुरो तेल लगाएर हातमा
छुट्टे राख्नै छैन।
भएको होइन, त्यो ऊ भएको छ, त्यो लक भएको छ दाइ।
झरेको होइन यहाँ भने
कस्तो यार अचम्म तरिकाले यार,
बाटै डेन्जर रहेछ। मैले त
बाटो यस्तो छ नि कहाँबाट छ अहिले?
त्यहीँबाट त्यहीँ राखेर यसरी चढौँ।
अँ त्यसो गरौँ न, नजाउँ क्या अब लडिन्छ फेरि। साह्रै लड्नु भएछ। लु नजाउँ यार। बाटो कस्तो उता?
म यो एकछिन प्रेस नगर न।
बाटो कस्तो?
लागिरहेको छ कि है, लाग्दैन होला चाहिँ भनिरहेको थिएँ, सोचिरहेको थिएँ।
हजुर अँ
अहिले पिकअप छैन कि राम्रो भयो त, तान्दै तान्दैन कि ल्याचे
ए पिकअप अलिकति कम रहेछ होइन?
पिकअप त उसमा जान लागेको छ कि, त्यो स्पार्क प्लग भन्दो रहेछ, त्यो जान लागेको छ कि।
हजुर अँ ए त्यो प्लग त फेर्यो भने राम्रो हुन्छ त्यो, त्यसले पनि त्यो झ्याक झ्याक गर्छ कहिले काहीँ।
हो हो हो
हत्तेरिका यार, बिचरा साह्रै लड्नुभयो नि।
हो।
कति तपाईँ त निकै थेतारिनु भएछ।
म अलिक कसै त्यस्तो ठोक्ने ठोक्ने चाहिँ केही छैन, झ्याप्पै तलको खुट्टाको ब्रेक हान्न नपाएर कि माथि
त्यो तपाईँले ब्रेक हान्नु पाउने पछाडि ब्याक भयो जस्तो लाग्यो मलाई।
हो पछाडि ब्रेक भयो, ठ्याक्कै मेरो फेरि अगाडिको ब्रेक पनि छैन नि, थाहा छ अगाडिको ब्रेक छैन नि राम्रो।
त्यतिखेर। ए
पछाडि
देखि पिछा मेला होइन, ब्रेक सेक पिकअप चेक पाएको।
होइन राम्रो बिग प्याड छैन क्या मेरो अगाडिको प्याड छैन, कति पातलो छ।
ए
जान्छ कुर्का चिसो
छिटो आउनु न, छ्या ल। मेरो त पिकअप नै छैन क्या राम्रो तात्नु पर्ने।
ए भएको छैन नि त कडाङ गुडुम यता नि।
यही बाँच्यो हो कि यहाँको फुट रेस के फुट रेस
त्यतिखेर।
के हुँदैन यो।
तर यो भाँचो फेर्नु मिल्छ, तर धन्दा मान्छेलाई केही भएन, त्यो चाहिँ ठुलो कुरा हो।
मान्छे केही उसलाई पनि केही भएन मलाई।
अगाडि हुन्छ
त्यतिखेर धन्दा केही भएन यार।
तिमी फुलका त्यति बेला थिएन खसै लाबसेको भए नि त प्रब्लम।
त्यो पनि हुन्छ, हात बस्यो भने मात्रै हो, नत्र त।
हामी फेरि हुँदा फेरि
यिनीहरू फेरि भाइजर फाइजर लाउँदैन खालाम हामीलाई भाइजर हुँदैन।
भ्लगमा चाहिँ त्यो फुल नै देखाउनु कस्तो राम्रो रहेछ यार यो।
ए अँ यार साँच्चै कस्तो दामी फुलेको यार।
यही चढौँ।
चढाउने हिमाल चढ्छ बाइक यार।
ल
चढ्छ चढ्नु त, त्यो डर अलिकति लडेर त्यो मन ऊ मात्रै मनोबल घटेको मात्रै हो, नत्र त चढ्छ।
भने म अब यसपालि लड्यो भने
हामी कस्तो कस्तो ठाउँमा हिँड्ने मान्छे होइन त।
ए हामीलाई त केही होइन नि, यो त
होइन त, नि त। तर फुल चाहिँ दामी देखिएको छ यार, हेर्नु त।
फोन त होइन भाइ, अरे मान्छे दामी। ए फुल
दाइ पनि कहिलेकाहीँ मैले बोलेको बुझ्नुहुन्न क्या।
चेन्ज गर्नु चाहिँ बहुत गाह्रो हुन्छ भाइ।
त राम्रै हुन्छ,
अँ राम्रो छ यार।
फुट मात्र छैन क्या फुट।
तर टिप्नु अलिक गाह्रो छ, काँडा छ नि त। ल जाउँ,
अनि त्यो काँडा भएको फुल त मजा आउँछ त टिप्नलाई होइन।
कता यता उता
जहाँ पायो त्यहाँको फुल टिप्नु पनि त भएन नि त।
कि बाहिर
कता हो जाने बाटो चाहिँ फेरि? यता रहेछ। यस्तो बाटो ठिकै छ हौ। कहिलेकाहीँ जङ्गलको बाटो पनि यो अर्ग्यानिक भिडियोहरू बनाउनु पर्छ क्या भाइ कहिलेकाहीँ होइन। अङ्कल बाटो ठिक छ उता? बाटो ठिक छ?
ठिक छ, अलिकति खराब छ।
ए ल ल ठिक छ।
ब्रेक चेकिङ गरेर हान्नु अगाडि र पछाडि फेरि
ओइ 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 आम कसरी जाने अरे त?
झर्छु ल भेट बिस्तारै यो हिलो हिलो लग्नु नि, यो त्यो डाँडामा नचढाउनु नि चिप्लिन्छ।
झर्नु जान्नु तपाईँले पनि भिडियो गर्नुभएको हुन्थ्यो। बाटो चाहिँ यार यस्तो बाटोहरू छ यार, आमामामा यार। के भयो फेरि? के भयो? मुनिबाट ल्याउनु दाइ, मुनिबाट दाइ, मुनिबाट ल्याउनु न, मुनिबाटै। हेत्तेरिका यार। हो ल हो त्यसरी हो क्या, मुनिबाट ल्याउनु भयो हुन्थ्यो क्या। हो त्यसरी हो।
होइन झन् त्यो मलाई त फोकस गर्नुपर्छ त्यो अगाडि।
कहाँ लड्नु भयो त्यहाँ? के साह्रो लडेको?
हेडलाइट नै साइड लाइट नै गयो त, इन्डिकेटर गयो नि त।
ए लडेको के भएर लडेको, अचम्म लाग्छ मलाई। अब यहाँबाट चाहिँ हामी अब उकालो लाग्न लागेको, आज 3 बज्न लागिसक्यो। अब सकेसम्म हामी छिटै अब फर्किने कोसिस गर्दैछौँ। यहाँ हाम्रो अग्रज दाईहरू हुनुहुन्छ सबैजना होइन। कति पर्दैछ चस्मा दाइ?
हजुर
कति पर्ने रहेछ? 1900 है। राम्रो रहेछ यार चस्मा चाहिँ।
यो कसको? Who is this mobile?
अनि 2000 3000 को मोबाइल चस्मा
ए कसको छ?
हो ल,
लाउने।
ल ल ल अब हामी उकालो लाग्यौँ।
अब हामी योभन्दा अझै उकालो हाम्रो डेस्टिनेसन पुगेको छैन।
उकालो हाइटमा लाग्ने छौँ होइन।
अझै लड्न बाँकी छ, अझै लड्न।
अझै अब बाँकी छ।
अब कति इङ्ग्लिस हान्नु, गन्तव्यमा नपुगेछौँ होइन।
अँ नि
अब रङ्ग ढङ्ग छैन इङ्ग्लिस हान्ने त।
होइन भइहाल्छ रङ्ग ढङ्ग भनेको त। ल
अब बडीले अलिअलि हान्छ, अब खै लडेर उहाँ हरेस खाइसक्यो।
ल अब अगाडि उकालो लाग्यौँ। इङ्ग्लिसमा के, इङ्ग्लिसमा एक्सपेरिमेन्ट भन्छ होइन, के के भन्छ?
एक्सपिरियन्स के के भन्छ नि गुइठेलाई सोधौँ न।
एक्सपेरिमेन्ट,
एक्सपिरियन्स हो, अनुभव होला
अनुभव।
हो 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 हो
होइन।
दामी रहेछ हेर त बाख्रा चढ्ने ठाउँहरू।
पछि यहाँ मेरो एउटा रेस्टुरेन्ट खुल्दैछ कि, लोकेसन कन्फर्म भइसक्यो।
हजुर हजुर। ल ठिक छ यार दाइ।
अलिकति मेरो गाउँको जग्गा बिक्री नभएर
त्यो त हो, गाउँको जग्गा त बिक्री भइहाल्छ नि यार दाइ।
के भन्ने ठाउँ होइन क्या, भन्ने ठाउँ हो यो।
झऱ्यो भने त नि यार। ओहो कस्तो रे पहिरो गएको यार।
यो बाँदर लड्ने ठाउँमा नि हामी
त्यहाँबाट चाहिँ भिडियो हान न भाइ।
यो बाटो आउनु ल। तर एउटा कुरा फाइदा छ दाइ, के फाइदा छ भन्नु न, हिँड्दाखेरि होइन।
यो बाटोमा हिँड्दा चाहिँ होइन के पो हुँदैन अरे, गाडीले पछाडिबाट हान्ला भन्ने डर हुँदैन क्या, होइन?
पेट्रोल खर्च हुँदैन क्या, पेट्रोल खर्च पनि हुँदैन।
यो बाटो हिँड्दा एउटा फाइदा छ नि भाइ, गाडीले पछाडिबाट आएर हान्ला भन्ने छैन। हाम्रो बडी भाइलाई ट्याक्सीले हानेछ अघि,
हो र?
हानेको नि यस्तो भयो कि हामी अर्को बाटो आयौँ नि भाइ, पछाडि पछाडि म थिएँ, ठ्याक्कै त्यो खोला पार गरेर ठ्याक्कै म चाहिँ अर्को लेनमै आएको थिएँ कि, त्यही लेनमै दाइ अर्को साइडमा थियो, त्यताबाट स्याट्टै कुनामा छिर्यो।
हजुर हजुर। ए
म पनि के दिमाग नरु म सट्टै छिराएको क्या, पछाडिबाट आइसकेर चाहिँ भ्याप्पै ब्रेक लगाएको।
हजुर हजुर। झन्डै हानेको है?
त्यो नम्बर प्लेट कुचिसकेछ उसको।
होइन डेन्जर
हो र?
ब्रेक कहाँ लाउने, गियर कहाँ बढाउने केही थाहा छैन।
हेत्तेरिका। यसरी हिँड्दा फोटो खिच्ने मान्छे हुँदाखेरि एकदम फाइदा हुन्छ किन भन्नु न, फोटो खिच्ने मान्छेको चाहिँ भिडियो हुँदैन अन्तिममा, हिँड्ने मान्छे।
किन?
फोटो खिच्ने चाहिँ बोल्यो
ल ठिक छ। हेत्तेरिका यार, आज त लस्टै गाह्रो भयो यार।
ल गएपछि पर्छ है, मुटु भएपछि
हेट पसिना आएर एकदम गाह्रो भइरहेछ यार यो उकालो हिँड्दाखेरि।
बुढे राम्ची राम्ची खालि बनाउनु मेरो नि।
उकालो पनि फेरि यस्तो छ यार उकालो। हेत्तेरिका। ल है हामी चाहिँ अब डाँडामा पुग्न लागिसक्यौँ, हाम्रो।
अब चाहिँ हामी गन्तव्यमा पुग्न लागिसक्यौँ।
गन्तव्य भनेको चाहिँ हाम्रो चाहिँ एकदम अनि
अलि मन्द मन्द म्युजिकको आवाज पनि छ। मैले बेल्ट नलाएर तनाव भएको अवस्था, तर पुगिन्छ जसरी भए पनि।
दाइले बेल्ट नहालेर। तर दाइ यार खतै रहेछ यार मान्छे होइन?
ठाउँ राम्रो छ,
हो नि। अब हामी यता पुगिसक्यौँ है। दाइ आउने, मलाई पछाउँदै, मलाई पछाडि आउने छिटो। त्यो उहाँ तपाईँहरू बिस्तारै आउनै हुन्छ, अब उहाँ हिँड्नु सक्नुहुन्न भने खतरनाक छ क्या बुढोले। अब हामी हाम्रो गन्तव्य स्थिति हामी पुग्न लागिसक्यौँ।
एक प्रकारको रमाइलो क्षण हो।
सायद भोलिको दिनमा कस्तो हुन्छ के थाहा छैन, होइन त?
अब भोलिको दिन नभनौँ न, जाँदा जाँदै जे पनि हुन्छ।
अनि त्यही भएर
मेरो त बाइकको डिस्क प्याड पनि सकेको छ,
त्यसो भन्दैन, त्यस्तो मूर्ख कुरा गर्नु नि त, त्यो चाहिँ गरिहाल्नु
मेरो चाहिँ भर पनि छैन।
त्यसो गर्नु नि दाइ।
अलिक के भएको छ अहिले, तर ठिक छ।
हो र?
आज एकदम रिफ्रेस भएको छ।
यार दाइ यता मान्छेले गिटार सेट बोकेर आएको रहेछ दाइ।
हाइट वाह, दामी ठाउँ बल्ल पाएछु यार।
यार दाइ,
ए डाँडा त होइन यार, यो त ऊ पो रहेछ यार। टिकटकमा धेरैचोटि देखेको ठाउँ पो रहेछ।
यार
दामी ठाउँ रहेछ नि।
ल है
पुरा क्यामेरा फोकस।
कुद्दै आउन, कुद्दै कुद्दै अलि यहाँसम्म त कुदौँ न, अब त आइसक्यो।
यो त सुन्दर इन्ची त यसरी हुन्छ नि त फेरि।
हिरोहरूको इन्ट्रो होइन? ल है ल, एकदम पसिनाले पुरा क्रुर बनाइसक्यो यार।
पुरा फुल भिडियो यता हानो भाइ एकचोटि।
ल
त्यो सेल्फी त नराम्रो आउन सक्छ।
सँगै मेरो
दामी ठाउँ रहेछ यार।
ओ my God,
Wow, what my स्वर्ग, स्वर्ग भनेको यही होला है।
के छ यता यार?
सेकेन्ड स्वर्गै हो यार।
ओ my God यार,
भाइको भिडियो फेरि यस्तो कला छ कि भाइमा,
कला त हुनै पर्यो नि होइन?
भाइको कलालाई मिलियन भ्यू
ल है ल, यस्तो छ हाम्रो सूर्य, हाम्रो के अरे चलपल कस्तो देखेको यार, दामी यार।
पक्का गिटारको खासै त फ्ल्याट पनि ठाउँ रहेछ यार।
यहीँ हो, यहाँभन्दा माथि जानु नि हामी।
यही हो ठाउँ, यही होला।
राम्रो।
यहाँदेखि घुम्ने
ल तपाईँलाई कस्तो लागिरहेछ अहिले यहाँ?
एकदम रमाइलो भइरहेछ।
ल के भन्न चाहनुहुन्छ मेरो भ्लगमा?
राम्रो राम्रो केटीहरू नै रहेछ, तर आफूले अर्कै ल्याइसक्यो। उहाँलाई के भन्नु,
मेरो भ्लगमा के भन्न चाहनुहुन्छ ल भन्नुहोस्।
उहाँको भ्लग धेरै हेरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्।
ल धन्यवाद।
धन्यवाद।
ओके
कान्छ
कान्छ।
वान फोटो भाइ, please one photo
oh my God.
Please one.
ल हेरौँ यता यस्तो दामी देखिरहेछ। ल नाच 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 भाइ, नाच नाच भाइ नाच।
यो चाहिँ पाहुनालाई सत्कार गरेको, यो चाहिँ नकुल्छौँ है।
अँ यार,
कति लामो फोटो यार,
हामी दुईजना नाच्छौँ ल,
अँ यार,
यस्तोबाट जान्छ मेरो फोटो
भाइको चाहिँ रियल जान्छ फेरि।
अँ
हामी नाचौँ न। राख्दैछु यसको।
दामी छ है त, दामी छ दाइ। हान्नु न यार, के हो यार तपाईँ यार।
भएन क्या दुर्गेशको गीत छैन, दुर्गेशको गीत।
नेटै नचल्ने रहेछ।
ठिक छ, दामी छ है दाइहरूको नचाइ चाहिँ। यो हो नि नचाइ, पूर्वेली नचाइ,
डान्स पनि फेरि नयाँ नयाँ आउन थाल्यो कि यहाँ।
पूर्वेली नचाइ हुन्छ है। ठिक छ, ठिक छ,
के गरेको स्टेप हानेको फेरि?
ठिक छ होइन? ठिक छ, ल रमाइलो लाग्यो नि भाइ तपाईँलाई होइन यो ठाउँ? ल ठिक छ त्यसो भए ल।
हेलो गाइज, आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला र अर्को भिडियोमा फेरि पनि हामी भेट्नेछौँ। आजको लागि बाई बाई।